यी साना अभ्यासले पनि साँच्चै ठुलो परिवर्तन ल्याउँछ हाम्रो जिन्दगीमा। मानिसलाई हुन्छ नि कहिलेकाहीँ जिन्दगीमा निराश भएर बिताइरहेको हुन्छौँ। त्यो निराशाको बाटोलाई चाहिँ परिवर्तन गर्नको लागि खुसी हुन सिक्नुपर्छ। त्यसैले जिन्दगीमा खुसी हुने सरल तरिकाहरू छन्, त्यसको हामीले पालना गर्नुपर्छ। जिन्दगीमा खुसी हुने सरल उपायमध्ये कृतज्ञता बन्नुहोस् भन्छ है, थ्याङ्कफुल बन्नुहोस्। यसका लागि हरेक बिहान वा रातमा 3वटा कुरा लेख्नुहोस् जसका लागि तपाईँ आभारी हुनुहुन्छ, जस्तै परिवार, स्वास्थ्य, सूर्यको उज्यालो वा सानो सफलता। यसले मनलाई सकारात्मक बनाउँछ। राम्रो सोच राख्नुहोस्। नकारात्मक सोचले दुःख बढाउँछ। खराब कुराको साटो अब म केही सिक्न सक्छु भन्ने प्रश्न गर्नुहोस्। तपाईँको सोच बदलिन्छ। शरीर र मनको हेरचाह गर्नुहोस्। आफ्नो जिन्दगीलाई माया गर्न सिक्नुहोस्। यसको लागि नियमित व्यायाम गर्नुहोस्, पर्याप्त निन्द्रा लिनुहोस्, स्वच्छ खाना खानुहोस्, ध्यान वा प्रार्थना गर्नुहोस्। त्यस्तै गरी अर्को रहेको छ, परिवार र साथीहरूसँग समय बिताउनुहोस्। मानिस खुसी तब हुन्छ जब उसले माया दिने र माया पाउने महसुस गर्छ अनि मान्छेको जिन्दगीमा केही खुसीहरू अनुभव गर्छ। जस्तै फोनबाट टाढा भएका मनका कुरा गर्ने साथीहरूसँग बात मार्यौँ अथवा मनका कुरा गर्यौँ भने खुसी हुन सुरु हुन्छ। अब अर्को रहेको छ, सानो लक्ष्य बनाउनुहोस्। हरेक दिनका लागि सानो लक्ष्य बनाउनुहोस् र पुरा गर्न प्रयास गर्नुहोस्। पुरा हुँदा आत्मसन्तुष्टि मिल्छ, अलिकति खुसी बढ्छ। त्यस्तै गरेर अर्को रहेको छ, अरूलाई सहयोग गर्नुहोस्। सानो काम, कसैलाई मुस्कान दिनु, सहयोग गर्नु वा धन्यवाद भन्नु पनि अरूको लागि सहयोग हुन सक्छ, सान्त्वना हुन सक्छ। यी साना व्यवहारले मनमा हलुको र खुसी बनाउँछ। यी यस्तै पाठहरू सिक्नुपर्छ खुसी बन्नको लागि। अर्को रहेको छ, आफैलाई स्वीकार गर्नुहोस्। कसैसँग आफ्नो जिन्दगीका कुराहरू हुन्छ नि, कसैसँग तुलना नगर्नुहोस् कि ए त्यो मान्छे, त्यो फलाना त म भन्दा कति गुणा प्रभावकारी, कति राम्रो, ए के हो त्यसको सम्पत्ति धेरै छ भन्ने कुराहरू त्यसलाई छोडिदिनुहोस्। तपाईँ जसरी हुनुहुन्छ त्यसमा नै मूल्यवान हुनुहुन्छ। त्यो मूल्यवान तपाईँ नै खुसी हो। अनि तपाईँलाई दैनिक दिनमा यसरी खुसीका दिनहरू आउँदैछन् र दैनिक जीवनमा खुसी हुने तरिका यही हो। र यी माथि भनेका कुराहरूलाई तपाईँले पालना गर्नुहोस्, त्यो अभ्यास गर्न सिक्नुहोस्। आजैदेखि तपाईँको जीवनमा केही परिवर्तनहरू, खुसीका परिवर्तनहरू आउँछ। खुसीले नै तपाईँको जिन्दगी परिवर्तन गराउने हो। मानसिक तनावले मान्छेको जीवनलाई बर्बाद गर्ने हो। त्यसैले खुसी बन्न सिक्नुहोस्। र मैले भनेका यी 7वटा तरिकाहरूलाई तपाईँले परिपालन गर्नुभयो भने तपाईँको जिन्दगीलाई सरल र सहज गर्ने जिन्दगी बित्न सहयोग गर्छ। आजको यो कुरोलाई सुनेर तपाईँलाई कस्तो लागेको छ प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।